को बन्छ सयपति?
नेपाली को बन्छ सयपतिमा स्वागत छ। नयाँ एपिसोड लिएर हामी उपस्थित भएका छौँ। दर्शक महानुभावहरूले चाहिँ हाम्रो टिकटकमा मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोहरूमा धेरै लाइकहरू दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। अब स्वागत गरौँ नयाँ सहभागीलाई कलबाट। हामी जोडिन प्रयास गर्दैछौँ। नयाँ सहभागी आउनुभएको छ। नयाँ सहभागी,
हेलो सर,
हजुर
नमस्कार।
नमस्कार। सुरु गरौँ छोटो परिचयबाट। भाइको नाम?
मेरो नाम बिबेक पुरी।
बिबेक पुरी। कतादेखि हुनुहुन्छ?
म खोटाङ जिल्लाबाट।
खोटाङ जिल्ला कुन ठाउँ हो?
खोटाङ जिल्ला अर्खोले।
अर्कोले। अनि अध्ययन कतिसम्म गर्नुभएको छ?
अहिले चाहिँ 12मा छु।
अनि कति उमेर पुग्नु भएको छ अहिले?
अहिले 17 वर्ष।
17 वर्ष। जेनरल नलेजको कतिको ज्ञान छ?
जेनरल नलेजको अब ठिकै भनौँ। अब स्कुलदेखि नै जेनरल नलेजहरू चाहिँ हल्का फुल्का आउने हुँदा अब खेल्दिनँ त भनेर।
ल, स्वागत छ को बन्छ सयपतिमा। हामी सुरु गर्दैछौँ। कम्प्युटरजीले सोध्नुहुन्छ प्रश्न।
हुन्छ।
चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गर्नुपर्नेछ। अनि गाह्रो प्रश्न आयो भनेदेखि चारवटा लाइफ लाइनहरू छन् कम्प्युटरजीले दिनुभएको, प्रयोग गर्न सकिन्छ एक एकचोटि। सुरु गरौँ।
हजुर, यो लाइफ लाइन भन्नाले चाहिँ अब ठ्याक्कै के हो त?
लाइफ लाइन भन्नाले एउटा गलत जवाफ हटाउन सकिन्छ एकचोटि, दुईवटा 50-50ले एकचोटि प्रयोग गर्न सकिन्छ, अडियन्स तिनवटा गलत जवाफ हटाउँछ एकचोटि प्रयोग गर्न सकिन्छ, अर्को राउन्डमा जम्प गर्न सकिन्छ एकचोटि। सुरु गर।
हुन्छ, सुरु गर।
ल, कम्प्युटरजीले
हुन्छ।
दिनुभएको छ तपाईँको प्रथम प्रश्न। प्रश्न छ, नेपालमा गाउँले किसिमको पेसा कुन हो? अप्सन्सहरू छन् शिक्षिका, व्यापारी, मिस्त्री, कृषक।
अप्सन डी कृषक।
अप्सन डीमा जान चाहनुहुन्छ, ताला लगाइदिउँ Option D,
हजुर। हजुर, लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी अप्सन डीमा ताला लगाइदिउँ।
And that is right answer.
सही जवाब प्रथम प्रश्नको। दोस्रो प्रश्न छ, नेपालको राष्ट्रिय झन्डामा कति रङहरू छन्? अप्सन ए 1 रातो मात्र, बी रातो र निलो, 2 सी 4 रातो निलो सेतो कालो, अप्सन डी 3 रातो निलो सेतो।
अप्सन डी रातो निलो सेतो।
ताला लगाइदिउँ अप्सन
हजुर, लगाइदिनुहोस्।
कन्फर्म।
कन्फर्म।
ल कम्प्युटरजी option D
And that is correct answer.
सही जवाब तेस्रो प्रश्नको। अब यो छ तपाईँको तेस्रो प्रश्न, सूर्यमुखी फुल कहाँ पाइन्छ? अप्सनहरू छन् जङ्गलमा, बगैँचामा, नदी किनारमा, समुद्रमा।
अप्सन बी बगैँचामा।
ताला लगाइदिउँ
हजुर, लगाइदिनुहोस्।
कन्फर्म।
कन्फर्म।
र कम्प्युटरजी अप्सन बी बगैँचामा ताला लगाइदिनुहोस्।
सही जवाब। रु 6 जित्न सफल। अब चौथो प्रश्न, नेपालमा अनिवार्य शिक्षा कक्षा कतिसम्म छ? अप्सनहरू छन् ए 5 कक्षा, बी 10 कक्षा, सी 12 कक्षा, डी 8 कक्षा।
यसमा मैले लाइफ लाइन युज गर्न सक्छु?
सकिन्छ। कुन प्रयोग गर्न चाहनुहुन्छ? एउटा गलत जवाफ हटाउन सकिन्छ, 50-50 प्रयोग गर्न सकिन्छ, अडियन्स र अर्को राउन्डमा पनि जान सकिन्छ।
अप्सन बी 10 कक्षा हटाइदिनुहोस् न।
हजुर, गेस अनुमान गर्दै हुनुहुन्छ कक्षा 10, अप्सन बी।
मैले अनुमान गरेको कक्षा 8 हो।
कक्षा 8 अनुमान गर्दै हुनुहुन्छ।
त्यही भएर कक्षा 10 चाहिँ हटाइदिनुहोस् न।
एउटा गलत जवाफ हटाउन सकिन्छ लाइफलाइन प्रयोग गरेर, 50-50 को प्रयोग गरेर दुईवटा गलत जवाफ हटाउन सकिन्छ, अडियन्सको प्रयोग गरेर तिनवटा गलत जवाफ हटाउन सकिन्छ। अर्को राउन्डमा जानको लागि स्किप लाइफलाइन प्रयोग गर्न सकिन्छ। कुन प्रयोग गर्न चाहनुहुन्छ?
त्यसो भए म एन्सरै भन्छु, अप्सन डी 8 कक्षामा ताला लगाइदिनु।
अप्सन डी ताला लगाउन चाहनुहुन्छ। कन्फर्म?
हजुर, कन्फर्म।
ल कम्प्युटरजी, अप्सन डी 8 कक्षा ताला लगाइदिउँ।
लगाइदिनुहोस्।
And that is right answer.
सही जवाफ। अब राउन्ड अपको लागि प्रश्न, पाँचौँ प्रश्न, काठमाडौँमा अवस्थित प्रसिद्ध पोखरी कुन हो? अप्सन्सहरू छन् गौरीघाट, रानी पोखरी, नाग पोखरी, तौदह।
यसमा म लाइफ लाइन युज गर्न चाहन्छु।
कुन लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? तपाईँसँग बाँकी छन् चारवटा लाइफलाइन, कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ।
50-50।
दुईवटा गलत जवाफ हटाइदिनुहुन्छ कम्प्युटरजीले। लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? अहिलेको लागि अनुमान?
अहिले मैले अनुमान गरिराखेको चाहिँ गौरीघाट हो।
गौरीघाट अनुमान गर्दै हुनुहुन्छ। ल कम्प्युटरजीले कुन दुईवटा गलत जवाफ हटाउनुहुन्छ हेरौँ।
50-50.
गौरीघाट हटाइदिनु भएको छ। बाँकी छन् option B Rani Pokhari, option D Taudaha.
Option B Rani Pokhari.
Rani Pokhari ताला लगाइदिउँ।
लगाइदिनु।
कन्फर्म?
कन्फर्म।
ताला लगाउनु अगाडि छोटो कुराकानी गरौँ। काठमाडौँ आउनु भएको छ?
नै छैन।
आउनु भएको छैन। अनुमान गर्दै हुनुहुन्थ्यो सायद होइन, रानी पोखरी म ताला लगाइदिन्छु, केही फरक परेन।
हजुर।
काठमाडौँमा पोखरीहरू छन्, ठाउँ ठाउँमा ऐतिहासिक पोखरीहरू छन्, प्रायःजसो पहिला मल्लकालीन होइन, त्योभन्दा पनि पुरानो पोखरीहरू पनि छन्।
हजुर।
अनि ऐतिहासिक महत्त्व बोकेको पोखरीहरू छन् धेरै। घुम्न आउनुभयो भने पोखरीहरू पनि हेर्नुहोला है। काठमाडौँ कुनै मौका पाउनुभयो भने घुम्ने पोखरीहरू पनि हेर्नुहोला।
हुन्छ।
ल कम्प्युटरजी,
यसमा मैले अझै एउटा लाइफ लाइन युज गर्न पाउँछु?
रानी पोखरीमा होइन, रानी पोखरीमा म ताला लगाइदिन्छु होइन। त मैले जस्ट तपाईँ काठमाडौँ आउनुभएछ भनेदेखि पोखरीहरू घुम्नुहोस् भनेको मात्रै हो है। ल कम्प्युटरजी, अप्सन बी
हुन्छ।
And that is correct.
सही जवाब, रु 10 जित्न सफल हुनुभएको छ। अब राउन्ड अपको प्रश्न पठाउनुहुन्छ कम्प्युटरजीले। रु 10 जित्नुभयो, कुनै पनि लाइफलाइन प्रयोग गर्नुभएको छैन।
50-50 एउटा प्रयोग गर्नुभएको छ, अर्को तिनवटा लाइफ लाइन प्रयोग गर्न सकिन्छ। अझै प्रश्न छ, राउन्ड अप प्रश्न आएको छ, व्हाइट वाटर राफ्टिङका लागि कुन नेपाली नदीलाई चिनिन्छ? Option A Koshi, B Trishuli, option C Bagmati, option D Narayani.
एउटा लाइफ लाइन युज गरौँ।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? कुन कुन प्रयोग गर्न चाहनुहुन्छ?
हजुर,
एउटा गलत जवाफ हटाउन सकिन्छ, अडियन्सले तिनवटा, स्किपले अर्को राउन्डमा जान सकिन्छ।
स्किप गरिदिनु।
स्किप गर्नु अगाडि कुनै अनुमान?
यसमा नारायणी।
नारायणी अनुमान गर्दै हुनुहुन्छ। डुङ्गाहरू हुन्छन् आजकल, के भन्छ यो हावाले भरेको डुङ्गाहरू कुदाएर हिँड्छन् है। एकदम एडभेन्चरको काम हो यो राफ्टिङ गर्ने र ठाउँ ठाउँमा सुरु भएको छ। दर्शकहरूले कमेन्ट गरिदिनु होला थाहा छ भने। व्हाइट वाटर राफ्टिङ नारायणी अनुमान गर्दै हुनुहुन्छ। नेक्स्ट राउन्डमा जान चाहनुहुन्छ? लाइफलाइनको प्रयोग गरौँ।
हजुर, हुन्छ।
ल कम्प्युटरजी
Skip this.
रु 12 जित्न सफल। कुन हिल कुन जिल्लामा अवस्थित छ जुन यसको मनोरम हिमाली दृश्यको लागि परिचित छ? Option A Lamjung, option B Dolpa, option C Mustang, option D Myagdi.
पुन हिल कुन जिल्लामा अवस्थित छ जुन मनोरम हिमाली भनेपछि म्याग्दी त आउँदै आएन, लमजुङ पनि आएन, मुस्ताङ र डोल्पा भनेपछि अप्सन सी मुस्ताङमा ताला लगाइदिनु।
अप्सन सीमा जान चाहनुहुन्छ?
हजुर,
ताला लगाइदिउँ,
लगाइदिनुहोस्।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी कन्फर्म भन्नुभएको छ। अप्सन सी मुस्ताङमा ताला लगाइदिनुहोस्।
Sorry, wrong answer.
गलत जवाफ भएको छ। मुस्ताङ गलत जवाफ रहेछ है। पुन हिल भन्नाले हाम्रो चाहिँ हिमाली दृश्यको लागि प्रख्यात छ। अन्नपूर्ण हेर्नको लागि पनि जानुहुन्छ। अनि सगरमाथा बेस क्याम्प है, हाम्रो प्रख्यात हिलहरू मतलब सगर हिमाली क्षेत्रहरूमा पर्छन्। पुन हिल पनि प्रख्यातै छ, तर नेपालीहरूलाई खासै थाहा नहुन सक्छ। पर्यटकहरू चाहिँ जानुहुन्छ, विदेशबाट आएर घुम्न जानुहुन्छ। जित्नु भएको छ रु 10। जितेर कस्तो महसुस भयो?
अब यहाँ पैसा जित्नुभन्दा पनि अब सहभागी हुन मन थियो, त्यसैमा खुसी भइयो।
सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो साथीभाइ मित्रहरूलाई केही सन्देश छ भने अहिले दिन सक्नुहुन्छ?
हजुरहरू पनि आउनुहोस्, को बन्छ सयपतिमा भाग लिनुहोस्। यहाँ पैसा जित्नुभन्दा पनि आफ्नो सहभागिता जनाउनुहोस् भन्न चाहन्छु।
धन्यवाद। तपाईँको केही अरू केही सुझावहरू छन् कि हाम्रो को बन्छ सयपतिलाई कसरी अझ उन्नत बनाउन सकिन्छ?
अब यसमा यो जुन हजुरहरूले लाइफ लाइन दिइराख्नु भएको छ नि, एकैचोटि तिनवटा हटाउने, त्यो चारवटा हटाउने भन्दा पनि चारवटा लाइफ लाइन दिएर सबैवटामा एक एकवटा हटाउने या एउटा स्किप त ठिकै छ। अनि त्यो लाइफ लाइनले धेरैवटा हटाउने भन्दा पनि एउटा र मात्र एउटा मात्र गलत जवाफ हटाउने बनाउँदा चाहिँ अझै राम्रो।
धन्यवाद सुझावको लागि। हाम्रो को बन्छ सयपति हजुरको रिवार्ड आइपुग्छ हजुरको वालेटमा, एकछिनपछि आइपुग्छ होला सायद, चेक गर्नुहोला। अनि सहभागी हुनुभएकोमा धन्यवाद। को बन्छ सयपति हेर्नुभएको हाम्रो दर्शकहरूलाई सब्सक्राइबको लागि पनि अनुरोध गरिदिनु होला।
हुन्छ। हजुरले युट्युबमा नि भिडियो हाल्नुहुन्छ र?
हजुर, युट्युबमा आउँछ। अनि हाम्रो त्यही युट्युबमा फुल भिडियो आएको, सर्ट भिडियोहरू टिकटकमा पनि आउँछ। फलो गर्नुहोला हाम्रो टिकटकमा अनि सब्सक्राइब गर्नुहोला हाम्रो युट्युबको च्यानलमा। हेर्दै गर्नुहोला नछुटाइकन को बन्छ सयपति।
को बन्छ सयपति?
हुन्छ।